ल केटा हो, वनको सवारी। के हो, च्याल्याङ च्याल्याङ बज्छ है। यस्तै छ केटाहरूको भाइब दिइरहेछ लाम्पुछारेले। प्लेन भन्दो रहेछ है यसलाई चाहिँ, कबाडी भए पनि प्लेनै भन्दो रहेछ। पाइलट बाबा भनेर चिनिने ठाउँ एकदम बिग छ। यो चाहिँ भक्तपुर जिल्लामा परिन्छ, भक्तपुरभन्दा सूर्यविनायक झरेर मासतिर हो यो चाहिँ। 12:05को मोमेन्ट है, हाम्रो हेम दाइले यहाँ चट्ट पार्दैछ हाम्रो भात होइन, भात खाएको थिएन। ए यसले त खाएको है, यसले खाएछ। हामी दुईजना, हामी तिनजनाले चाहिँ खाएको थिएन है हेम दाइ, तपाईँले खाना खानु भएन होइन?
कस्तो भइरहेछ त?
ए, ठिक छ, एकदम पिस छ, पिस जोन छ। अनि सो हाम्रो बबाल भइरहेछ। अब पिसफुल भाइबमा हामी यता चट्ट पार्दैछौँ होइन, भोक लागेर। ल चस केटा हो, ह्याप्पी दसैँ हो।
ह्याप्पी फ्रेन्डसिप डे हो।
Happy friendship day. हाम्रो लगभग 3-4 वर्ष पछाडि लङ टाइम नसी यसरी बस्न पाएको हामी चाहिँ टक्क होइन। अब बचपनको साथीभाइहरू हाम्रो दाइ हो, 4 इयर्स। अनि त्यही भएर चाहिँ हामी लङ टाइम पछि यसरी बस्न पायो। अनि भान्जा नि गइरहेछ अब 25 गते होइन, अब आइतबार अब गइरहेछ। अनि लास्ट टाइम अब हाम्रो टक्क चारैजना हो, अब सिटीमा भएको, त्यही भएर चाहिँ अनि चारैजना मिलेर अब चारजना हो। अब लाउरे, अब दुईजना चाहिँ लाउरे हो, हामी चाहिँ अब यताकै चाउरेहरू। त्यही हो। हेलो, it's me Sandongji. टक्क लाएर आज चट्ट परेर है म चाहिँ केटाहरूलाई भेट्न गइरहेको छु। अहिले 8 बजेको छ, जडीबुटी भेट्ने प्लान छ। अनि त्यहाँबाट चाहिँ केटाहरू अब लाउरे एउटा भान्जा एउटा दाइ हो गाउँतिरको, लङ टाइम नसी आज अब सँगै बसेर अब यसो दिनभरि टाइम स्पेन्ड गरौँ भनेर चाहिँ निक्ल्या हो बिहान नै। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ बुद्ध चोक हो, बुद्ध चोकको भ्यू बवाल छ। म गएर बवाल देखाउने छु र बवाल हुनेछ। कुन प्लेस हो आज एक्ज्याक्ट थाहा छैन होइन, त्यसपछि चाहिँ बवाल हुन्छ आज। त्यस लङ टाइम नसी केटाहरूसँग सँगै बसेर घुम्न पाइन्छ। यो चाहिँ बुद्ध चोक, नेपालले घुम्ने बुद्ध चोक घुम्ने, यताउति घुम्ने भने बल्ल खाने है बिहानको सनराइज। केटा यता बल नि खेलिरहेछ बिहानै, बल्ल खाने टाउन बाबा। 9 बजेको मोमेन्ट है जडीबुटी। यो चाहिँ मनाएर कृषि बजार चल पल डल चल। खोइ कहाँ गयो दाइ फेरि? तरकारी बजार हो, तरकारी बजार। दाइ चाहिँ यहाँ के खोज्दैछ है। यता तरकारी बजारको भ्यू, बजार, कृषि बजार बाबाले छ जडीबुटीमा है। यो चाहिँ नेपालमा नि यस्तो यस्तो छ अर्ग्यानिक तरकारीहरू। दाजु हेलो गरिदिउँ न दाइ। हाम्रो हेम दाइ के किन्ने हो खासमा? ए सलाद दाइ। See you again. Gotta go somewhere. अझै केटाहरू आउनु बाँकी छ। हामी दुईजना चाहिँ दाजुभाइ यता भेटेर चक्कर लगाएर सलाद लिइसक्यो। कहाँ जानु दाइ फेरि? ल घुमेछ म।
अर्ग्यानिक खतरा खतरा छ त यतातिर पनि। अर्ग्यानिक अर्ग्यानिक नेपालको केटा हो, बबाल छ। तिम्रो केटाहरू आउँदैछ अनि त्यसपछि चिलडम हुन्छ क्या। हो दाइ, के के गर्छ दाइले? नेपाल आएर तरकारी बजार छिरेर सलाद काटिरहेछ यहाँ हाम्रो लागि छुट्टै। हजुर दाइ।
बिहान उठ्नु बिर्सेछु कि।
है, आज नि छिटो कति बजे दाइ? 7-8 बजे त आइपुगेँ भनेको थियो, लास्टमा 9 बजे, 9:15मा 9:15तिर आइपुग्यो। अनि लास्टमा यस्तै भयो होइन समय। अझ केटाहरू भेट्नै बाँकी छ। कतिखेर पो है डाँडामा घाम ताप्न पाउनु, जे होस् बबालै हुन्छ। Let's see. केटाहरूको सलाद। छोटो भाइ, हेलो। छोटो भाइ, हेलो गर्न, हेलो गर्न। मासु लातले वा। छोटे भाइ नै आयो, हामी तिनजना। अब चाहिँ हामी भक्तपुर लाग्नुपर्ने हुन्छ, बस चढेर जल्दी जल्दी। अनि बाबा हुन्छ है। ल हेम दाइ टक्क न्यु लुक्समा होइन, हिरो बनेर कपाल ठाडो पारेर होइन, लिइसक्यो। हामी चाहिँ अहिले चाहिँ कति बज्यो ठ्याक्कै ठ्याक्कै भन्नुपर्दा चाहिँ तपाईँको 9:45 भयो होइन। अनि ट्याक्क अब जडीबुटी गर्ने, बस चढ्ने, अनि त्यहाँबाट सिधै भक्तपुर गएर माथि डाँडातिर जाने कोसिसमा हो हामी। खासमा चाहिँ कुन डाँडा हो भनेर अहिलेसम्म एक्ज्याक्ट थाहा छैन, अनि एकैछिनमा भइहाल्छ। अनि जान्छु अनि बबाल गर्छु है। 10 बजेर 20 मिनटमा चाहिँ हामी सूर्यविनायक चोकमा झरेर अब मासतिर भान्जाकोमा गइरहेछौँ होइन, भान्जाकोमा गइरहेछौँ। केटाहरू अगाडि छ दुईजना, अब यताबाट सर्र उता जानुपर्छ।
अहिले खासी हुनुपर्छ।
ल 11:20 भएको छ हामी चाहिँ हिँडेको। दाइले अब हामी चारजना भयो होइन दाइ, यता हेम दाइ हिरो, यता भान्जा। खोइ खोइ तेरो अनुहार चाहिँ छैन छोटे भाइ।
भिलेन।
भिलेन हो। आमामामा, हिरो हिरो। म चाहिँ भिलेन हो, म चाहिँ भिलेन। गइरहेछौँ हामी, 11:20 भएको छ है। हाम्रो टाकटुक यताउति अब गर्दा गर्दै अनि हामी चाहिँ फिक्स चाहिँ सिधै अब माथि घ्याम्पे डाँडा भनेर चाहिँ हिँडिरहेछौँ। घ्याम्पे डाँडामा अब जस चिल्डम भाइबमा बस्न चाहन्छौँ हामी। सो गइन्छ, एकदम बवाल हुन्छ है, बेसी बवाल।
थाहा छ त्यो त्यहाँ माथि चढेको।
केटाहरूको गफ। ल केटा हो, वनको सवारी। ओइ, के हो, ट्याल्याङ ट्याल्याङ नि बज्छ है। यस्तै छ केटाहरूको भाइब दिइरहेछ लाम्पुछारेले। बाबा। बाइक लिएर यही बाटोमा। बाबाले। यो चाहिँ पाइलट डाँडाको पिकनिक स्पोट ठाउँ हो। पिसफुल भाइब छ है, मान्छे त्यति छैन रहेछ। यता यस्तो बवाल छ बस्ने ठाउँ होइन, चिल डम गर्ने ठाउँ छ होइन, एकदम पिस छ। आउनु होला तपाईँहरू नि। हामी चाहिँ खासमा घ्याम्पे डाँडा जाने भनेको थियो, बाटै ब्लक रहेछ, सो त्यही भएर घ्याम्पे डाँडा चाहिँ गएन हामी चाहिँ, यता पाइलट बाबा आएछ। केटाहरू कहाँ गयो? सामान यतै छ, यता बसौँ भने केटाहरू उता रहेछ। केटाहरूलाई ठाउँ अलि मन परेको छैन। त्यो प्लेन क्र्यास भएको ठाउँ चाहिँ पाइलट बाबाको यही हो। यहाँ तल प्लेन चाहिँ यहाँ है, प्लेन क्र्यास भएको त्यही ठाउँ हो। कहाँ चाहिँ खा भाइ? आम्मा। बाबा। यतातिर त त्यही ठिक हुन्छ क्या, रोटेमुनि। प्लेनको हालत। प्लेन भन्दो रहेछ है यसलाई चाहिँ, कबाडी भए पनि प्लेनै भन्दो रहेछ। पाइलट बाबा भनेर चिनिने ठाउँ एकदम बिग छ। यो चाहिँ भक्तपुर जिल्लामा परिन्छ। भक्तपुरभन्दा सूर्यविनायक झरेर मासतिर हो यो चाहिँ। सूर्यविनायक झरेर होइन मासतिर हाइकिङ गर्नको लागि 15-20 मिनट, अनि गाडी नै आउँछ। गाडी त अब ट्याक्सी भाडा 500 लिन्छ होइन। सो हाइकिङ गर्न चाहिँ बवाल छ त्योभन्दा चाहिँ होइन। हाइकिङ गऱ्यो चट्ट, हिँड्नलाई 15-20 मिनट लाग्छ सूर्यविनायक चोकबाट है, बवाल छ। यता यस्तो पिस छ, चौरीहरू होइन, पिकनिक स्पोट हो क्या यो चाहिँ खासमा। त्यही भएर हामी नै आएको। खोइ केटाहरू कहाँ बस्ने फिक्सै भएको छैन अझै। कति बजी छ? लगभग 11:54 भयो है।
ए मलाई हेमलाई मैले
फुट्छ यहाँ बस्ने, यहाँ नि फुट्छ कहिले।
ओइ
ओए नर
मान्छेले ढुङ्गा फुटाउँछ बेडको मुनि चाकले, अनि कम त डर हुन्छ
कार्टुन बोक भने नि मैले।
ओए ढुङ्गा उडाउने सियर है, सिसाले ढुङ्गा फुटाउँछु हो।
त्यसलाई टाउको उडाइदिउँ।
के कुन फिल्मको डायलग थियो त?
धुम धुम हौ।
डुम।
ल भिडियो बना।
ल सनक बहादुरले हाम्रो चाहिँ सनक पारामा होइन खुकुरी रम एक्स अनि नेपाल आइस आइसक्यो सनक बहादुरमा होइन।
सनक बहादुर हो मेरो नाम। म यस्तो मान्छे हो जसले सिसाले ढुङ्गा
हेम दाइलाई चाहिँ सनक देखिरहेको छ खासमा चाहिँ, कपाल पनि त्यस्तै त्यस्तै है। हाम्रो चाहिँ कपाल त्यस्तै त्यस्तै छ। ल हामी गरिदिउँ न अब, यो खोलिदिउँ न, अब खोलिदिउँ न।
त्यो छोरा हालिदिनु दुई तिनवटा दुई तिनवटा छोरा नि सुन्दा छोरा राख्न।
के सुन्दाला
यो खोल्ने भनेको के भने अब भाग हान्दै गरौँ न।
छोला छोला भन्दा मलाई के छ,
ल सिप चेन्ज हाम्रो चाहिँ फेरि है, यहाँबाट अब त्यहाँ अलि अप्ठ्यारो भएर है तलतिर गइदिएको अवस्थामा। ओए चस्मा नि ठ्याक्क लगाइदिरहेको सब, अब सब उठाएर ल्याउनु पर्यो है लास्टमा।
ठाउँ मिलेन नि त।
अब यहाँ ठिक छ भनेर चाहिँ अब हामी यता आइसक्यो, ठिक छ।
आएपछि त अब आनन्दले बसेर खाऊँ भन्यो।
बसौँ केटा हो, बबाल छ पिस चाहिँ। ल चस केटा हो, ह्याप्पी दसैँ हो।
ह्याप्पी फ्रेन्डसिप डे हो।
ह्याप्पी फ्रेन्डसिप डे। हाम्रो लगभग 3-4 वर्ष पछाडि लङ टाइम नसी यसरी बस्न पाएको हामी चाहिँ टक्क होइन। अब बचपनको साथीभाइहरू हाम्रो दाइ हो, 4 इयर्स।
4 इयर्स
अनि त्यही भएर चाहिँ हामी लङ टाइम पछि यसरी बस्न पायो। अनि भान्जा नि गइरहेछ अब 25 गते होइन, अब आइतबार अब गइरहेछ। अनि लास्ट टाइम अब हाम्रो टक्क चारैजना हो, अब सिटीमा भएको, त्यही भएर चाहिँ अनि चारैजना मिलेर अब चारजना हो।
सिटीमा होइन कि अब नेपालमा भएकै चारवटा युवा हो।
अब लाउरे अब दुईजना चाहिँ लाउरे हो, हामी चाहिँ अब यताकै चाउरेहरू। त्यही हो,
नेपालको लाउरे भन।
नेपालको लाउरे त हामी। ओए बवाल भइरहेछ, घाम नि चर्किरहेछ अहिले। घाम चाहिँ अलि मधुरो भएको भए ठिक हुन्थ्यो है आज
ओइ भन्ने छिटो झ्याम्कै मारे है, भोक लागेर टन्न खाने हो बरु। अनि
है। यतिको ठिकै छ है।
पुगेन भने सुत्ने घाम तापी जाने। यसरी हाम्रो चाहिँ ओपन छानी छानी यसरी झिक्ने।
800 ग्राम, 900 ग्राम, 1000 ग्राम।
2:30तिरको मोमेन्ट है।
1100 ग्रामलाई 10 रियल, 9 रियल।
भान्जा के हो?
अझ त्यो लो क्वालिटी इन्डिया।
ठिक छ नि।
फ्रुटहरू चाइनाबाट आउनु त 18-19 वर्ष, युरोपतिरबाट आउनु त 13, 14, 15।
यस्तै छ जिन्दगानी। टक्क।
नखाउ न, बस्छ बरु, म खाऊ भन्दिनँ तिमीलाई।
मकै भटमास चाहिँ खाम, अरू भने त्यस्तै हो।
अब यसलाई चाहिँ दोष नदेऊ ल।
रक्सी खाएको भए झुट बोले।
यसलाई चाहिँ दोष दिने काम नगर ल। यसलाई चाहिँ दोष दिने काम
हो के झुट बोले?
दोष दिने कामै होइन। म यति खाएर पनि खान्छु क्या खायो भने।
के हो? यो अनि यो त खाने होइन ल, यो खाने हो होइन, खाने होइन ल। त्यो चाहिँ घटाउँदै घटाउँदैन क्या ल।
जुस आइरहेको देखेन मासु ल।
एउटा चाहिँ मजा लाग्छ है छोटे भाइले भने।
बियर पनि फेरि गिलासमा हालेर खा, बोतलमा खानु। खान्छ भने चाहिँ के अरे त्यो कप?
तितो हो यो। होइन कि मलाई कस्तो भनेको यो टुबक बाहेक अरू बेला सबै तितो लाग्छ कि।
गीत नि बजाउँछु देख।
3 बजेको मोमेन्ट है, फेरि हामी अब यतापट्टि सिफ्ट भइदिएर है। ल बाबा ल डोप भइरहेछ हामीलाई। घाम नि घाम चाहिरहेको थियो हामीलाई, लास्ट जाड भएको थियो नि, त्यही भएर अनि यता आएको।
जाडो भएर थरथर कामेर यहाँ
र अब आदिले चाहिँ
भन्दा पनि बवाल चित छ नि त।
ओए अनि होइन, त्यही भएर चाहिँ बस्न सकिरहेछ होइन। हेमदाई, हेमदाई खोइ लुक्स बाबा।
म कपाल हेर्नु बङ्गुरको त्यो के अरे।
ल लुक लाइक हिरो क्या दाइ, छोडिदिन अलवेज हिरो हो क्या तपाईँ जहिले।
बोदेलको कपाल ठाडो भएको जस्तो जस्तो भइरहेको।
जहिले हिरो हो क्या दाइ पनि। म नि ब्ल्याक ह्यान्सी चाहिँ हो है फेरि म नि हिरै हो, ब्ल्याक ब्ल्याक हिरो हो। ढलिसक्यो, ढल्ने जति यहाँ 3 बजेको म होइन है, छुट्टै भइरहेछ है। भान्जा के गरिरह?
न्युरी नै हुँदैन पेट।
सुत्नु दिएन, सुत्नु किन चलाउनु?
हप्पी घाम त बाबा।
अहिले लाउनु पर्छ।
नुहायो क्या मैले, नुहाउन पनि पुग्यो त्यो पानी।
नुहाउन नि माथि माथि पुग्छु, नुहाउनलाई उ त्यहाँ माथि धारा नि छ है फेरि।
यस्तो यस्तो गीतहरू सुन्ने हो क्या बरु। फुर फुर।
ओइ। अहिले घाम आएर नि के खुसी भइरहेको छैन? पसिनै पसिना छ त। ओइ बबाल देख्ने रहेछ यार त्यता त भ्यू।
तिमी हो जे कुरा नि या या मलाई सोध क्या यस्तो कुराहरूमा त म त पर्फेक्ट हो यस्तो कुराहरूमा, सबै अनुभवी मान्छे हो, एक्सपिरियन्स वाला। कहिले भएर तिन चिन चिन भएको मान्छे हो, अनि मतलब भएन यस्तो कुरा जस्तो होइन, ओके ओके भन्ने उठाउनु हो। कहिले भएपछि जे कुरा नि ओके ओके भन्ने उठाउने। हिजो त्यही मलाई बेथानको चुतिया बाउले के अरे छेत्रीले फसाइदियो त्यहीँ।
कहाँ दाइ?
ए के अरे बोडे चोकमा।
के भनेर?
मैले भनेको स्टार्टिङमा सुन्तला थियो क्या, सुन्तला खानु भनेर गएको दुई भाइ। सुन्तला कहाँको भनेर सोधेको, अगाडि कहाँ भनेको भन्दा कहाँको भनेको त्यसले भनेन, यहीँको रामेछापकै कहाँकै भनेको स्टार्टिङमा। रामेछाप कुन ठाउँको हो भनेको स्टार्टिङमा त दिमीको रे, मन्दर मैरेको रे। हामी पनि दिमीकै हो त, दिमी कता भनेको त हामी दिमी होइन, यता डौ भोलोटी थाहा छ, बेथान थाहा छ भन्नु थाल्यो। अनि किन थाहा नहुने, त्यही पल्लोपट्टि त हो भनेको। हो बेथान कता भनेको त पछि त आँटो नि के अरे चौक चार गरे भने नि।
चार गरे?
गरे रे।
किन थाहा नहुने, त्यही बाटो त आउने हामी काठमाडौँ आउँदा भनेको।
हजुर।
हो, हामी चाहिँ त्यहीँको हो, तर सुन्तला चाहिँ कहाँको अरे, म्याग्दीको अरे फेरि। मैले भनेको मलाई 200 रुपियाँ ल्याउनु भए त हामी राख्छु रे। ल ठिक छ, त्यसो भए म 200 रुपियाँ ल्याइदिन्छु, राख्ने हो भनेको। मैले सिधै भनेको। उहाँतिर 200 रुपियाँ होइन भाइ, गाउँतिर गयो भने 100 रुपियाँ केजी मजाले दिन्छ कि।
दिन्छ। ल, 60 रुपियाँ। हामीलाई ओइ छोड भाइ, कति रुपियाँ भन्ने थियो? 40 रुपियाँ हो।
कसो घरमा?
गोरेको बाउ आमाले बेचे अरे नि त अनि। एक ट्रक भने एक गाडी।
हुन्छ क्या भान्जा, गाउँतिर सस्तोमा पाउँछ कि। आम्मामा, कति रातो हो खान्छ हेर्नु न।
खुकुरी रमको त्यस्तै हुन्छ क्या।
लेजर लाइट जस्तै।
है?
यताबाट घाम परेको त्यही भएर।
खुकुरी रम।
भनेपछि कति डेन्जर चिज हो।
अबि दाइ, बवाल।
एक प्याक।
जिन्दगी सिल्डीमर। दम दिने जहाँ गए पनि सम्झिने। यो दम दिने जहाँ गए पनि खुकुरी रमलाई सम्झिने। रोजेको तिमीले कसलाई खोजेको परदेश मेरो।
खाने?
आफूलाई नि।
खै तिम्रो सक्यो खै। तिमी धेरै खाने मान्छे तिमी हो, अनि म त
के पेट ठुलो भयो क्या? भुट भयो क्या, मलाई त पत्याउँदैन।
पऱ्यो कि नपऱ्यो? किन राखेको त्यहाँ? घामले तातेर त्यो उ हुन्छ, ग्यास जम्छ। त्यस्तो तातोमा राख्ने होइन। यता राखिदियो भने। सेके।
बाबाले सुत्दिएको अनि नतान्ने, नखाने।
के अर्को पनि थियो नि।
यहाँ चाहिँ हाम्रो सेक्युरिटी गार्ड, यो सेक्युरिटी गार्ड हो, यसलाई मासु मासु दिएर आउँदा। यता हेर, यता, यता, ओइ, यता हेर हो। रक्सी हान्छस्, रक्सी? ओइ, रक्सी हाने न। रक्सी।
मलाई त तामाङ मनपर्छ, सँगै भए नि सरसँग चाहिँ तामाङको।
मैले पिरती लगाइदेऊ कि।
मैले पिरती लगाइदेऊ कि, के छ नि माइचाङ पैचाङको।
गाह्रो भयो भने तरुणलाई नाच्न बोला न बरु। तरुणलाई नाच्न बोला न।
ल दाइ, ल।
जान्छ भने त बोलाइहाल्छु।
नाचिरहेको छ क्या?
जान्छ त, जान्छ।
म लाउँदैन।
जा भने म त जाँदैन।
म त म त अस्ति ल्होसार नाचेर।
मामा। मामा। होइन, जानुहुन्छ भने अस्ति त नाच्ने हो भने म जिउ मात्रै हल्लिने हो नि।
म अस्ति ल्होसारमा गएर क्या, म यस्तो यस्तो दुखेर म 3 दिनसम्म
त्यस्तो गरी मलाई त्यो नाच्ने हो त अनि म त्यहाँ त कम त उफ्रेँ त अनि।
म जान्न।
जिउ मात्रै हल्लिने
मरेको त जान। म ल, ल जा। बदाम कहाँ छ? नखाने म।
कहाँबाट कहाँ पुग्यो त्यो कुरा नगर।
ढुङ्ग्री। 5 रुपियाँबाट पऱ्यो। कतिवटा छ? 100मा भनेर राख्नु नि त नि। हँ? दे। नभए त क्यासमा रुपियाँ नै अरे।
कति, कति, कति?
120।
ब्याग खै, उता ब्याग थियो, त्यहाँ ब्याग।
छ अरे क्या यहाँ?
त्यहाँ ब्यागमा छ कि?
त्यहाँ छ अरे के, बस नाच्न।
एकछिन बस, एकछिन।
लाग्छ नमिल्दा समाचार लाग्छ। दसैँ च्याङ्बाको मलाई नि त्यही लाग्छ। नमिल्दा समाचार लाग्छ। भयो, छोडिदिया, बस। ऊ हाल्दैन, हाल्दैन। ल, छेक्यो कि अलि उता गए पछाडि। हस्।
अरू केही छैन मेरो?
न।
माछा चाहिँ छ खाने भाइ।
कस्तो माछा?
कस्तो माछा देखाइदिनु न। ए, ड्राई मिट हो? खै देखाउनु त।
ओ, त्यो खाने हो?
यहाँ कति अझ बट्टामा छ।
अच्छा।
कुन चाहिँ गीत बजाउनु त?
हुन्छ दाइ, हुन्छ दाइ। एक दिन यस्तो मोज हुन्छ, यस्तो मोज हुन्छ है दाइ। हजुर, खाने दाइ, एकछिन खाने। केटाहरू घुम्न गइदिएर। ओइ, काट्नु।
यस्ता मजिला 60 रुपियाँ।
कुन दाइ? बुइछिन्छ, लौ लौ माइचाङ लौ हुन्छ। बुइछिन्छ, लौ हुन्छ।
बोतल बोकेर बरु नाच न यस्तो।
अँ, है।
खुकुरम गर्दै खाएर।
खोइ दाइ, खोइ, खोइ।
त्यहीँ, त्यहीँ, त्यहीँ बसेर पो नाच्ने त अनि। यता नाच न, यता घाम आउँछ। त्यो भान्साको घोप्टाइदेला नि फेरि। हुर, हुर। ओइ, नाच्यो, झिल्के नाच्यो, नाच्यो।
नाच्यो, कान्छा नाच्यो, नाच्यो, कान्छा नाच्यो। मिस्टर दोङ्जी नाच्यो।
ल, बस।
यता यसो गर्नु। भिडियो भन्नु। ल, 4:20को मोमेन्ट यो चाहिँ है।
बबाल छ यता, घाम नि डुबिसक्यो।
पागल कुरा हो। यो बजार।
जामे च्यान्यु बिसी दिमला पसिना पाङ्बा। आम्ला जो च्याङ्बा मायाला थाइ तरिङा चारबा। आन्सिला जामे च्यान्यु बिसी दिमला पसिङा पाङ्बा। ओए आसेङ ओए आनी एला जामे पिन्बा कि आपिन्बा। ओए आसेङ ओए आनी एला जामे पिन्बा कि आपिन्बा। ओए ओए आनी एला जामे पिन्बा कि आपिन्बा। ओए आसेङ ओए आनी एला जामे पिन्बा कि आपिन्बा। ङा कोलाम संस्कारी च्याङ्बा हो।
के भने?
दिमीली च्याङ्बा, रामेछापली च्याङ्बा। बब्बाल छ। प्लेन यहाँ क्र्यास भएको हो है। ए हो पाइलट बाबा, होइन?
म चाहिँ एकदम
ओए, ओए, this is, ओए, जोडे के हो? के सोच्दैछ त? यता।
त्यो त तेरो हो है।
त्यो बकवास कुरा नगर, चुप लागेर खाऊ।
त्यो बकवास कुरा नगर।
धेरै टाइम पनि छैन अब। चुप लागेर खानी सकाउने त्यो तिम्रो काम हो त्यो। जति खानु मैले खाइसकेँ त भाइ।
त्यो देखेर कस्तो भइसक्यो। यहाँसम्म आइपुगिसक्यो, मलाई कति खान्थ्यो भन्दा?
हग्देऊ न।
मेरो त किन हाने, उता हान्ने उसलाई।
ओए, ल, अहिले हेर न। तँलाई पो झन् चाँडा भनेर चाहिँ। होइन, ठिक छ दाइ, म आफै निकाल्छु। हेर्नु न, घाम डुब्न लागिसक्यो हाम्रो। आजको दिन कस्तो भयो दाइ, खासमा मेन कुरा गर्दा?
Amazing.
Amazing.
What the fuck?
Wow, fuck you.
Very beautiful place.
Yeah.
I'm enjoying. We are enjoying here.
Yeah, yeah.
नभन, सोल्टिनी सुन्तला खाने भ्याउ।
Yeah, yeah, yeah.
के नि?
कन्टिन्यू दाइ। कन्टिन्यू। यो प्लेस चाहिँ कस्तो लाग्यो तपाईँलाई? आज फर्स्ट टाइम होइन त यो पाइलट बाबा?
Too much beautiful place. This is very cold. Weather is also warm. Not cold, no hot. Then temperature is best.
Yeah.
Super place. Very beautiful and place. Peace and heaven.
Yeah.
Oh my God.
Oh my God. छोटे, आजको दिन कस्तो भयो त?
मलाई भयो नि। गुलै भयो नि।
बवाल रमाइलो भयो त्यो।
बवाल रमाइलो भयो है। लङ टाइम
रमाइलो भयो। सुनसान ठाउँ चाहिँ बवाल छ होइन? बिचमा वरिपरि जङ्गलै जङ्गलहरू। टक्क हाम्रो यो चाहिँ अब लास्ट भेटघाट जस्तै हो होइन? अरू अब दुईजना लाउरेहरू आएको हो।
लाउरेहरू।
अब चाँडै अब जाने
जानेवाला छ। ऊ चाहिँ 25 गते फ्लाइट हो होइन?
त्यो पनि।
अनि हाम्रो दाइ चाहिँ हल्का अब यो महिनाको लगभग अर्को महिना 2 गतेतिर जान्छ।
अर्को महिनाको।
होइन होला है। के हो?
हो।
अर्को महिनाको 2 गतेतिर। त्यही हो।
खाऊ न भन्छ, किन सताउँदैछ?
त्यही भएर हामी चाहिँ लङ टाइम नसी धेरै पछि भेटेको, अनि धेरै टाइम हामी यसरी अब जस्ट टाइम स्पेन्ड गर्न पाएकै आज हो। सो आजको लागि बेस्ट प्लेस भनेकै यही भयो। अघि बिहान त अब मासतिर जाने भन्ने पनि कुरा थियो। बिहान भन्नाले अघि 12-1 बजीतिर मासतिर डाँडा पनि जाने भन्ने थियो, घ्याम्पे डाँडा। तर हामी चाहिँ पाइलट बाबा त्यो प्लेन क्र्यास भएको ठाउँकै छेउमा हो हामी अहिले, होइन? यता चाहिँ प्लेन छ।
वालको साइडमा।
यो चाहिँ प्लेन हो।
त्यो डाँडामा बस।
यस्तो छ चिल आउट ठाउँ।
ला, यो झन् गुलियो छ भन्ने।
ए, घाम चाहिँ ठ्याक्कै डुबिसक्यो हाम्रो ठाउँबाट चाहिँ। केही छैन, हामी बस्नेछौँ। ओ बब्बाल।
साट्दै खाँदै यति इन्जोय गर्थ्यो। Oh my God.
होइन है?
कसम भने बचपन यस्तो इन्जोय गर्यो, यस्तो इन्जोय गर्यो। मा कसम भने यस्तो इन्जोय कसैले पनि गरेन होला बचपनमा।
होइन है, हामीले
हामीले गर्यो क्या। तर अहिले पनि गर्दैछौँ।
गर्दैछौँ, होइन?
सबै साथीभाइ त सँगै छैन। कोही परदेशतिर छन्, कोही स्वदेशतिर छन्। जति स्वदेशमा छन् त्यतिजना मिलेर यसो पहिलाको बचपन याद दिलाउँदैछौँ।
याद दिलाउँदै हामी चाहिँ आज, होइन, धेरै लङ टाइम नसी यसरी बस्न पाएको, होइन?
यसरी टाइम 4 वर्ष पछाडि चाहिँ टाइम यसरी स्पेन्ड गर्दै एकान्त ठाउँमा बस्न पाएको चाहिँ आजै हो। त्यही भएर एकदम पिस आउट ठाउँ छ पाइलट बाबा यार।
झिक्के टोपी खै भन्ने होइन?
लु टु टु, लु टु टु, बेसी बाकै बागु टु टु, लु टु टु।
बोलाएर आउन।
त्यहीँ बोलाएर आउँछु नि, म त
त्यही जुत्ता लाग्दो।
लरी लु कुम्बा टु टु। ओइ डल्ली ओइ, ओइ डल्ली ओइ। ङाइ पिन्बा मायाला चिनो बुट्टे रुमाल कोइ। ङाइ पिन्बा मायाला चिनो बुट्टे रुमाल कोइ। ङाइ पिन्बा मायाला चिनो बुट्टे रुमाल कोइ।
पानी त कसैले खाएन क्या है?
खाना त्यो हात धोएको मात्र छ।
त्यहीँ
खालि हात धुनुहुन्छ, यताउति गर्नुहुन्छ, मुख सुख
छोटेल तिमीले मैले भुत्ला मुजा सिक्ने।
ए मा।
सेलोमा भाका अघि लाउने, आज त दोहोरी गाउने हो।
रामेछाप
अनि यसमा दिदीलाई रक्सी।
खाँदैन म। जल काठमाडौँ पर्छ नि हजुर मेरो घर, चिनजान राम्ररी नहुँदै पिरतीको कुरा नगर, चिनजान राम्ररी नहुँदै पिरतीको कुरा नगर।
ल, 5:30को मोमेन्ट बब्बाल छ है, पिस ठाउँमै छ हामी। अझै बाँकी छ धेरै कुराहरू, अझै बाँकी छ है। यस्तै छ पारा, 10मा 18, सुशान्त दाइको पारा।
मासु देऊ पहिला।
ल।
रक्सी, खाने?
रक्सी हान, रक्सी।
नहाने? ए, बेर आऊ, बेर। ल, बेर जाऊ।
ल, भाग पो खोज्न खोज्छ त।
ओ, तर
ङाइ पिन्बा मायाला चिनो बुट्टे रुमाल कोइ। ङाइ पिन्बा मायाला चिनो बुट्टे रुमाल कोइ। ङाइ पिन्बा मायाला चिनो बुट्टे रुमाल कोइ। के रे, के रे?
त्यो चाहिँ हाल न, त्यो।
मैले बुझ्दै बुझेन क्या। अँ, भन्न।
लाउरेहरूसँग पैसा कमी छैन, अनि फाले नि, के गरे नि, के गर्नु त, होइन?
है, अँ।
अब हामी त मुझे अलिकति भए माया लाग्छ।
माया लाग्छ, हाम्रो त छ अझै बाँकी। ओए, ल, ओए, नहान्ने? ब्यागमा हालिसक्यो। ओए, ल, यहाँ नि यत्रो छ।
त्यत्रो आधीबाट मान्छेले ढुङ्ग्रीको कुङ्ग्री सोक न आ गर्न न त्यहीँ राख भन्छ यार।
राख्नु क्या छोरी।
कर बुझ्नु सक त्यो। भान्जा के हो?
आयो बे। चिया ओइ।
यसरी।
चिया हो क्या? चियासँग ढुङ्ग्री खाँदा कस्तो मिठो हुन्छ है?
अबि ब्ल्याक टी होइन, ब्ल्याक टी।
खै त्यो आन्टी कहाँ गएछ? चिया बेच्ने आन्टी गइसक्यो अरे, राति नै भइसक्यो नि त मुलो।
Black tea.
ल ल जा लैजा। मेरो सही चाहिँ मुनि अझै तान्दैछ भने अलिकति मुनि एक सर्ता नै मुनि आधी आएर भनेको मुनि तितो बनाएर।
खोइ दाइ।
ए बच्चा जस्तो ढुङ्ग्री खाँदैछ।
धेर ढिलो भयो। यो बियरदाले लेखान्छ के कान्छाले बाटोमा। ओइ, के भयो? पर्यो? त्यो जिउ पनि हाल्ला।
यस्ता मुजी खान्छ हामी।
के फालेर हिँड्ने कि?
बरु मासु चाहिँ प्याल्नु हुन्न यार।
हाल्दे मासु।
म त खाँदैन हौ, त्यस्तो बुलिएर।
के के खाऊँ न हामी।
म त खाँदैन।
खान्छु म एकछिन।
पानी बोकेर हिँड्छु बरु।
हामी त अब जान लाग्यो।
ओइ, त्यो प्लेट हाल। यहाँ यो झोलामा हाल्नु।
ओइ, एकछिन बन ओइ, यो त सकाम न। कोही छैन, केटाहरू नि अगाडि हिँडिसक्यो होइन, मतलब छैन। मासतिर हु गरिरहेछ। के हो के हो? कु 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 गरिरहेछ क्या। के हो के हो भने। कसम कुकु कु कु। अयो, म यत्तिकै हिँडिरहेको थिएँ।
नानी।
मैले खाना खाना खाँदैन, यो सकाउनु पऱ्यो क्या। पाइलट बाबा है यो चाहिँ, पाइलट बाबाको उयो के अरे यो प्लेन।
भनेको भुटामा चाहिँ प्लेन क्र्यास भयो, मान्छेहरू कति मरेको हो नि त मुला खासमा। अँ भने यस्तो रातिमा क्या गरोस् भने
प्रमिस हो भने ढाँटे आएन है छोरी भाइ।
त्यसको फ्ल्यास लाइट बाले भयो।
अँ भने यसरी बाल्यो।
अघि नै हो क्या। अब प्ले गर फेरि।
ओइ, अघि कसम त्यहाँ चाहिँ कसम दाइ होइन, कुकु कुकु गरिरहेको थियो, प्रमिस हो।
ल म्या।
हो भने दाइ।
अँ भने यार।
गरिरहेको थियो क्या।
है।
को को माथि फेरि मैले ए म त एक्लै जङ्गे कसम जङ्गेर त त्यहाँ एकछिन टाइम लस भयो त।
जङ्गेर तर्सेर भागेर आएको।
अँ लाम तर त खाँदै पछि आएर फेरि लास्टै तर्साइदियो होइन।
हो र होइन होला। ल म्या।
कति बजे छ?
6:30।
6:30 भइसक्यो है।
यहाँबाट उता पुग्ने 8 बज्छ मलाई हेर्न।
अँ भने।
हजुर दाइ। आ बाबा।
स्मार्ट पार्न खाते मासला। जेडी हो यो चाहिँ, जेडी होइन। ए ज्याप भएर होइन यसो पारामा ल। सक्यो भतिज? ल ल ल ल। ए, केही भन्नु छ तँलाई?
के अब के भन्नु भतिज होइन, जिन्दगी के छ र, दुई दिनको हो। हिजो आमाले दुःख गर्दै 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 सङ्घर्ष गर्दै गर्दै पाल्यो होइन, ठुलो बनायो होइन। अब राम्रो राम्रो अब दीक्षा शिक्षाहरू दिँदा दिँदै अब उहाँ चाहिँ अब धेरै टाइम बसेन होइन, तै पनि आफैले भोगेर पनि सिकेदै होइन हिँडिरहेको छु। जिन्दगी दुई दिनको हो। हिजो अब जन्मिसक्यो, भोलि मरेर जाने हो। त्यही भएर आज है, आजको दिन चाहिँ होइन एकदम बबाल। ओ यस्तो बबाल पिस ठाउँ छ कि यो होइन, त्यो पाइलट बाबा त्यो प्लेन क्र्यास गर्ने ठाउँभन्दा हल्का यता साइडमा हो है, यस्तो बिचको बाटोमा होइन। ए पुरै भ्यू पनि देखिरहेको छ उता पारीको। बबाल छ है भ्यू। ओए, के हो? त्यही त।
तल मान्छेहरू सिधै तल झर्नु।
उनी गएर उता पुग्दैन, हामी गएर गरेको चाहिँ एउटा चर्च जस्तो।
अब यहाँबाट
अब यता गएर
यताबाट जान्छ।
बाटो बनाएको छौँ है।
ना केटा हो।
उता जाऊ न, मलाई
ल भन अहिले फेरि मुजी।
अघि आफै यही हो क्या खोलेको।
यो खान्छ भनेर उयोले खान्छ भनेर।
ल हाउको नर ल।
परैसम्म जाने हो, चुपचुप हाल्ने
हाउको नर त खाते जस्तै। यहाँबाट यस्तो बवाल भ्यू देखिरहेछ है। हामी हिँड्दैछौँ चार्जमा, अरूभन्दा पनि म चार्जमा भइरहेछ। फाल्ने समय भएपछि चाहिँ दादाले चाहिँ किन छोड्ने होइन, त्यो टाइपले चाहिँ दादाले चाहिँ नेपाल आइस पनि हानिरहेको छु होइन। गोपीरामले पनि बबाल भइरहेछ। अब त्यहाँबाट चाहिँ तलतिर जङ्गलबाट हामी चाहिँ अब चाहिँ भ्यालीको बाटो हिँड्न लागिसक्यो। सिटी बवाल देखिरहेको छ यार।
यतिखेर चाहिँ सिटी नि बवाल देखिरहेको, केटाहरू हिँडिरहेको होइन, म नि यता हिँडिरहेको छु। यतिखेर चाहिँ कति बज्यो भन्दाखेरि 6:35 भएको छ होइन। बबाल छ है, यो बबाल छ भनौँ न। हेऱ्यो भने चाहिँ यता चाहिँ सिटी हो क्या, बबाल। यो चाहिँ हामी पाइलट बाबाबाट तल झर्दै हो, बबाल छ। यता चाहिँ 6 बजेर 35 मिनट गएको छ। ओए, केटाहरूले त धमाका हान्न थालिसक्यो। ओए, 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 केटाहरू हान, हान, हान त। बबाल घुम्नु यार, बबाल मजा लाग्यो। अब अर्को हानिदिउँ न दाइ।
ओहे, ओहे। कस्तो डिजाइनले बनायो बेरिङ सिस्टम? भो, म त गर्दिनँ, मेरो दाँत।